हेलो दर्शक नमस्ते, welcome to my YouTube channel. यो चाहिँ नयाँ भिडियो है। म चाहिँ अहिले बुटोलदेखि नारायणगढको लागि हिँडेको है। बाटो हेर्नु है साथीहरू कस्तो छ बुटोल चौरादेखि नारायणगढसम्मको मेरो यात्रा। आज बिरामी चाहिँ तगडा भन्छ जस्तो छ होइन। म चाहिँ एसी गाडीमा भन्दा पनि विङ्गरमा जानु पर्यो भनेर विङ्गरमा हिँडेको होइन। यति धुलो छ साथीहरू, यति धुलो छ होइन, मान्छेको अनुहार नै होइन अब चिनिन नसक्ने भइसकेको छ। धुलो हेर्नुहोस् न, बाटो कति कतिसम्म गाह्रो छ होइन बाटो एकदम। मैले चाहिँ सर्ट भिडियो बनाएको छु, कति गाह्रो भएको छ भने त हेर्नुहोस् हजुरहरूले भिडियो हेरेरै थाहा पाउनुहुन्छ। कोही अब साथीहरू हिँडिराख्ने मान्छेलाई त थाहा होला होइन, तर म चाहिँ धेरै वर्षपछि यो बाटो हिँडेको, मलाई थाहा थिएन यस्तो बाटो छ भन्ने। धेरै नै गाह्रो भइरहेको छ। बिरामी त पक्कै पनि भइन्छ होइन। यस्तो यस्तो मतलब धुलो माटो, अनि धुलो अब एकछिनमा धुलो त्यस्तो थियो होइन। अहिले यहाँ चाहिँ होइन बाटो हेर्नु पुरा फेरि पानी परेर पानीको भल पुरा के हेर्नु न बाटोमा होइन, पुरा बाढी आए जस्तै छ। कुनै ठाउँमा पानी पानी छ, कुनै ठाउँमा धुलै धुलो छ। अब 2-3 किलोमिटर बाटोभित्र चाहिँ यस्तो के अरे पुरा पानी आइरहेछ। अब फेरि अब अगाडिको बाटो चाहिँ कस्तो छ हेर्नु साथीहरू होइन, सबै पानी त परेको थिएन, म एकदम गर्मी नै थियो हिँड्दाखेरि चाहिँ। अब बिच बाटोमा चाहिँ पानी परेको रहेछ। यो चाहिँ दाउन्ने होइन, दाउन्नेको बाटो त अब थाहा होला सबैलाई कस्तो छ भन्ने कुरा। मेरो यात्रा चाहिँ एकदमै यादगार नै होला जस्तो छ है साथीहरू, मलाई त्यस्तै लाग्दैछ न। यो यात्रा चाहिँ एकदम यादगार हुनेछ मेरो पक्कै पनि।
कुनै बोर्डै राखेको छैन त हेर्नु उसको त पुलको त।
र साथीहरू हेर्नु है, अब एकछिन अघि चाहिँ यहाँ पानी पुरा भल कस्तो थियो, अहिले फेरि यता चाहिँ धुलो उडेर हेरिसक्नु छैन होइन, धुलोले त हामी पुरै ढाकिसकेको छौँ। यति थोरै के आधा घन्टाको बाटोमा चाहिँ पानी त्यस्तो भल पुरा बाढी आए जस्तो छ। यता फेरि बाटो उस्तै छ कि प्रभु, यो कि बाटो चाहिँ के हो यस्तो यहाँको, धेरै नै गाह्रो है, धेरै नै गाह्रो। खै कहिले बन्ने हो, कति वर्ष लाग्ने हो यो बाटो बन्नलाई। तर धेरै दुःख पाएको छ यो बाटोमा, धेरै गाडीहरू बिग्रिएको छ होइन। यो बाटोले गर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ धेरै समस्या भएको रहेछ भन्ने कुरा चाहिँ यसरी जान्नुहुन्छ। गाडी भन्नुहुन्छ भने होइन, यो बाटोमा बिग्रिएर बिचरा बिच बाटोमा गाडी कति बिग्रिएको छ, कमसेकम 12-15वटा गाडी त होइन बिग्रिसकेको छ, मेरो पछाडि गइसकेको छ, त्यति गाडीहरू बिग्रिसकेको छ। अब अगाडि अझै के कस्तो छ भन्ने थाहा छैन, अगाडि हेर्दै जाउँ, तर बहुत दुःख रहेछ।
अँ, 30-60 कति बजे आएको रहेछ? ए ल ल, हुन्छ, म आस्ते आस्ते आउँछु।
अब चाहिँ हामी सिजी टेम्पल पुग्यौँ होइन। यो चाहिँ सिजी टेम्पल हो साथीहरू, सबैजनालाई थाहा होला। राम्रो थियो, एकपटक आएको थिएँ म पनि 3 वर्ष पहिला, त्यसपछि चाहिँ भर्खर आउँदैछु। तर पहिला र अहिलेमा त धेरै धेरै फरक छ बाटो त्यस्तै, अनि धुलो एकदम गाह्रो क्या।
कहाँ मसित भन्नु हो कि अरूसित?
लगभग लगभग अब हामी आइपुगेका छौँ नारायणगढ। यो चाहिँ नारायणी नदी, त्यही ठुलो एकदम राम्रो छ यहाँनिर चाहिँ।
फरक पाउँदैछु यो नदीमा पनि। पहिला कस्तो थियो, अहिले चाहिँ कस्तो छ। भन्नाले नदी त उस्तै हो कि, तर यो राम्रो भएन क्या अहिले चाहिँ। ल है साथीहरू, म चाहिँ नारायणघाट आइपुगेको। एकदमै एकदमै गाह्रो भयो यो बाटो।